हेलो एभ्रिवान, के छ त हजुरहरूको खबर? कमेन्टमा भन्नु है खबर चाहिँ। आज फेरि मैले अर्को नयाँ भिडियो लिएर आएको छु। म आशा गर्छु मेरो भिडियो सबैजनाले हेरिदिनुहुन्छ भन्ने। ल अब हामी हाम्रो भिडियोतर्फ जाउँ। तपाईँहरू यति धेरै टेन्सन किन लिनुहुन्छ? यो जिन्दगी जिउनुको लागि हो, टेन्सन लिनुको लागि होइन। खाना खायो, पङ्खा चलायो अनि कामयाबी कहिले पनि यसरी मिल्दैन। आफूले आफूलाई यस्तो नसोच्नु जसले चाहिँ आफ्नो जिन्दगीमा आफैलाई कमजोर बनाउँछ। आफू कहिले यो नसोच्नु कि यो काम धेरै नै अप्ठ्यारो छ, गर्न सक्दिनँ भन्ने। साँचो भनौँ भने यो जीवनमा हरेक चिज तपाईँहरूको सोचमा भर पर्दो रहेछ। जुन टाइममा तपाईँहरू मस्त सुतिरहनु भएको हुन्छ, त्यही टाइममा कुनै ठाउँमा कोही व्यक्ति राति राति उठेर यति धेरै मेहनत गरेको हुन्छ। हेर, यदि तपाईँहरू आफ्नो कहानी बनाउनुहोस् या आफ्नो कहानी आफै लेख्नुहोस्, यो सबै चिज तपाईँहरूमै डिपेन्ड पर्छ, तपाईँहरूको सोचमा डिपेन्ड पर्छ। यदि तपाईँहरूलाई लाग्छ कि सफलता हरेक व्यक्तिको उयसमा हुँदैन, जिन्दगीमा हुँदैन, त्यो सोच चाहिँ तपाईँहरूको गलत हो। हेर, जिन्दगी जिउनु छ भने आफ्नो जिम्मेदारी पनि उठाउनु सिक्नुपर्छ, आफ्नो जिम्मेदारी पनि लिन सक्नुपर्ने हुनुपर्छ। यो संसारमा कोही व्यक्ति पनि एक दिनमा सफल हुँदैन। सफल हुनुको लागि उसको मेहनत, समय, टाइम चाहिन्छ। अहिलेको अहिले नै किताब कपी खोल्नुहोस् अनि पढ्नुहोस् अनि आफ्नो जिन्दगीको सफरको यात्रामा निस्किनुहोस्। यो संसारमा आफ्नो मन्जिलसम्म पुग्नको लागि, आफ्नो गन्तव्यसम्म पुग्नको लागि समय लाग्छ। यो जीवनमा कोही व्यक्ति पनि एक दिनमा कामयाब हुँदैन, सक्सेसफुल हुँदैन। त्यो व्यक्तिलाई सक्सेस हुनको लागि केही समय त लाग्छ। तपाईँले यस जिन्दगीमा कामयाब हुनु छ भने तपाईँले यस जिन्दगीमा धेरै मेहनत गर्नुपर्ने हुन्छ, धेरै कष्ट गर्नुपर्ने हुन्छ, धेरै कर्म गर्नुपर्ने हुन्छ। तब गइकन हजुरहरू सक्सेस हुनुहुन्छ, आफ्नो गन्तव्यमा पुग्नुहुन्छ। यदि तपाईँको जिन्दगीमा केही चिज प्यारो छ र त्यो प्यारो चिज तपाईँको कामयाबको बाटोमा या सक्सेसको बाटोमा आउँदैछ भने त्यो चिजलाई पनि तपाईँहरूले त्याग्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई मन्जिल चाहिन्छ भने यति त गर्नुपर्ने नै हुन्छ तपाईँहरूले। यदि कामयाबको सिँढी चढ्नु छ भने यति बलिदान त दिनुपर्छ हजुरहरूले। यदि मन्जिल चाहिन्छ भने यति त गर्नुपर्छ तपाईँहरूले। यदि यति पनि गर्न सक्नु भएन भने यो मन्जिल होइन, यो खाक चिज हो। यदि जीवनमा चल्नु छ भने केही चिज त त्याग्नुपर्छ। यदि केही चिज पाउनु छ भने केही चिजहरू त्याग्नु पनि पर्छ। यसरी कोठामा एक्लै बसेर आफूले आफूलाई गल्ती भन्नुभन्दा जिन्दगीमा बिस्तारै बिस्तारै भए पनि आफ्नो कर्तव्य, आफ्नो लक्ष्यकोतिर बढ्दै गर्नुपर्छ। मान्छेको मन्जिल मान्छेबाट धेरै टाढो हुँदैन, त्यो नजिकै नै हुन्छ। र जसले मेहनत गर्छ त्यो व्यक्तिको मनमा त्यो चिजको अगाडि नै अनुभव हुन्छ। तपाईँहरू अगाडि बढिराख्नुहोस्, आफ्नो कमजोरलाई नहेरिकन। तपाईँहरू अघि हिँडिराख्नुहोस्, दायाँ बायाँ नहेरिकन। यदि तपाईँहरू आफ्नो मन्जिलको बारेमा सोचिरहनुहुन्छ या बोलिराख्नुहुन्छ भने, अवश्य मेहनत गरिरहनुहुन्छ भने अवश्य पनि तपाईँहरू तपाईँहरूको मन्जिलमा एक दिन अवश्य पुग्नुहुनेछ। जिन्दगीमा केही चिजहरू त्याग्नु निकै नै धेरै नै इम्पोर्टेन्ट छ र जो मान्छेले त्याग्छ त्यो मान्छेले पक्कै पनि आफ्नो गन्तव्यमा पुग्छ र जो मान्छे गन्तव्यमा पुग्छ त्यो मान्छेले पक्कै बुझ्छ कि के त्याग्नुपर्ने, किन त्याग्नुपर्ने, कस्तो चिज त्याग्नुपर्ने, त्यो चिजहरू। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। म आशा गर्छु मेरो भिडियो तपाईँ सबैजनालाई मन पर्यो होला। यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।